हेलो एन्ड welcome back साथीहरू। आजको यो भिडियोमा मैले म्यासले म्याजिक एन्ड मसल्स एनिमेको एपिसोड 9 र 10 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। अहिलेसम्म हामीले लेमन पनि पपेट बनेर ल्याङडमतिर जाँदा म्यास र उसका साथी उसलाई बचाउन गएको, तर सबै अन्तिममा छुट्टिएर ल्याङडमका मेम्बरसँग फाइट गर्न भेटेको देखेका थियौँ। अब यहाँ ल्यान्सले विर्थ यानि थर्ड फ्याङलाई आफ्नो ग्राभियल अट्याक गर्छ, तर विर्थले आफ्नो मड म्याजिक युज गरी जमिनभित्र घुसेर बच्छ र अब पछि बाहिर आएर आफ्नो कयौँ क्लोन्सहरू बनाएर ल्यान्समाथि अट्याक गर्न थाल्छ, तर ल्यान्सले ग्राभियलको युज गरी सबैलाई डिस्ट्रोय गरिदिन्छ, जसबाट हामी थाहा पाउँछौँ कि सबै त विर्थले आफ्नो हिलोबाट बनाएको नक्कली क्लोन थियो। अब ल्यान्सले यो सबै रुममा आफ्नो ग्राभियल युज गर्ने सोच्छ, तर यति बेलै उसले आफ्नो दुइटै खुट्टा त हिलोमा फसेको देख्छ र यति बेलै विर्थले उसलाई मडबल यानि हिलोको डल्लाले अट्याक गरी चोटिल गरिदिन्छ। अब विर्थले ल्यान्सको मजाक उडाउन थाल्छ र पछि बरु तिमी म्यागिया लुपुसमा आऊ, यहाँ तिमी स्ट्रङ हुन सक्छौ, त्यस्तो बेकार साथीहरूसँग बसेर तिमी कहिले ग्रो हुने छैनौ भन्छ। तर यो सबै सुनेर ल्यान्सलाई रिस उठ्छ र कुनै पनि म्याजिसियन आफ्नो इन्भाइरोमेन्टबाट होइन बल्कि आफ्नो स्किल्सबाट पावरफुल हुने गर्छ र मेरो नजरमा तिमी केवल एउटा सेकेन्ड ग्रेडको म्याजिक युजर हो भन्दै बिल्ला गर्छ र फेरि ग्राभियल युज गरी अट्याक गर्छ। तर विर्थले फेरि आफ्नो म्याजिक युज गरेर भित्तामा घुसेर बच्छ। तर अब ल्यान्स पनि चलाक थियो, सो उसले जमिनभित्रको हिलोमै कयौँ स्टोनलाई कन्ट्रोल गरी विर्थतिर फ्याँक्छ, जसबाट विर्थ पनि चोटिल हुन्छ। अब ल्यान्स पनि दामी अपोनेन्ट हो भन्ने बुझेर विर्थले एउटा लिक्विड निकाल्छ, जुन चाहिँ अरू म्याजिक युजरको म्याजिक खोसेर बनाइएको लिक्विड हुन्छ र अब विर्थले त्यसलाई पिउँछ र यसले गर्दा उसको पावरको लेभल एकदमै बढ्छ र उसले एउटा ठुलो मड मोन्स्टर समन गर्छ। यहाँ अब विर्थ बताउँछ कि यो सेकेन्ड मोडोरो म्याजिक हो र यसलाई धेरै कम डबल लाइनर्सले मात्र गर्न सक्छन् भन्छ। र यहाँ अब विर्थले आफ्नो बाल्यकाल याद गर्दै सम्झिन्छ कि कसरी उसलाई यो दुनियाँमा म्याजिक नै सबैभन्दा इम्पोर्टेन्ट हो भनेर सिकाइएको थियो र एउटा म्याजिसियन मात्र बाँच्न पाउँछन्, सो उसले आफ्नो सारा लाइफ आफूलाई इम्प्रुभ गर्नमा डेडिकेट गरिदियो। अब विर्थले त्यो मड मोन्स्टरलाई कन्ट्रोल गरी ल्यान्समाथि अट्याक गराउँछ, तर ल्यान्सले त्यसलाई डज गर्छ र मेरो साथी तिमीलाई त्यति इम्पोर्टेन्ट नलागे पनि तिमीले उनको बेइज्जत गर्ने हक छैन भन्छ र अति रिसाउँदै आफ्नो ग्राभियल सेकेन्ड टचर पोल युज गर्छ, जसबाट त्यो मोन्स्टरको चारैतिर ठुला ठुला पिल्लर्सहरू एपियर हुन्छन्। अब यो पिल्लर्सहरूमा स्ट्रङ ग्राभिटेसनल फोर्स थियो, जसले मोन्स्टरलाई चारैतिरबाट तान्दै थियो, सो यो मोन्स्टरले सहन नसकेर अन्तिममा टोटल्ली डिस्ट्रोय हुन्छ। यो सबै देखेर विर्थनी सक हुन्छ र आफ्नो स्ट्रङ्गेस्ट म्याजिकलाई ल्यान्सले हराइदिएर केही बोल्नै सक्दैन। अब विर्थले फेरि आफ्नो पास्टको बारेमा सोच्न थाल्छ, जहाँ उसको बाबाले सधैँ उसको इन्सल्ट गर्नुहुन्थ्यो र जबसम्म तिमी एउटा महान जादुगर बन्न सक्दैनौ यानि महान म्याजिक युजर बन्दैनौ, म तिमीलाई रेस्पेक्ट गर्ने छैन भन्नुहुन्थ्यो। अब ल्यान्सले जमिनमा एउटा खसेको बुक देख्छ र सायद यो तिम्रो होला भन्दै विर्थलाई दिन्छ। यहाँ विर्थले आफ्नो परिवारले कसरी सबैलाई उसको सोसियल स्ट्याटस र म्याजिकबाट जज गर्ने गर्छन् भनेर बताउँछ र ल्यान्सले पनि मेरो परिवार पनि त्यस्तै छ भन्दै ल्यान्सले बुझ्छ कि उनीहरू दुइटै एउटै तरिकाले हुर्किएका छन्। एक्चुअली ल्यान्सलाई विर्थको बोल्ने र आफूमा घमण्ड गरेर बिहेभ गर्ने तरिका मन पर्दैन थियो, तर तिमीले गरेको इफोर्टको लागि म तिमीलाई रेस्पेक्ट गर्छु भन्छ र ल्यान्सले विर्थलाई हराएर त्यहाँबाट जान्छ। अब यतातिर हामी एभिस र म्यासको लडाइँ सुरु भएको देख्छौँ, जहाँ म्यास एभिसलाई पन्च गर्छ, तर एभिसले पनि पावर एक्सिलरेज युज गरेर अति फास्ट मुभ गरी म्यासलाई चोटिल गरिदिन्छ। एभिसले म्यासलाई तिमी मेरो अगाडि टिक्न सक्ने छैनौ भन्दै हुन्छ, तर म्यासले यो कुरालाई त्यति सिरियसली नलिकन फाइट कन्टिन्यू गर्दै हुन्छ। यहाँ अब म्यासको हिम्मत देखेर एभिस हल्का दङ्ग पर्छ र तिमी त आफ्नो फ्यामिलीसँग पिसफुली बाँच्न चाहन्छौ, तिमी परिवार पाएर लक्की भएका छौ, तर यो फाइटमा तिमी त्यति लक्की हुने छैनौ भन्दै एउटा डिभाइस देखाउँछ, जसमा हामी लेमनलाई कैद भएको देख्छौँ। र यहाँ एभिस बताउँछ कि यो डिभाइसले 30 मिनटमा लेमनको सबै म्याजिक तान्नेछ र ऊ पनि तिमी जस्तै पावरलेस हुनेछ भन्छ। अब म्यासले आफ्नो साथीलाई बचाउन फेरि रिसाउँदै लड्न थाल्छ, तर एभिसले आफ्नो म्याजिक युज गरी कयौँ एरोज निकाल्छ र एभिसले त्यसलाई युज गरी लगातार अति फास्ट म्यासलाई अट्याक गर्न थाल्छ। अब एभिसको स्पिड नै यति फास्ट थियो कि म्यासले नि एभिसलाई देख्न सकिरहेको थिएन र अन्तिममा यही मौकाको फाइदा उठाएर एभिसले म्यासको पेटमा आफ्नो सोर्ड घुसाइदिन्छ, जसबाट म्यासको निकै रगत बग्न थाल्छ। तर यति बेलै एभिसले म्यासबाट आफ्नो सोर्ड तान्न खोज्दा त्यो सोर्ड बाहिर नै आइरहेको हुँदैन र हामी थाहा पाउँछौँ कि म्यासले त त्यो सोर्डलाई आफ्नो एब्सको मसलबाट अति टाइटली समाएको हुन्छ र यही मौकामा म्यासले एभिसलाई समाएर हेडबट हानिदिन्छ, जसबाट एभिसको फेस मास्क कम्प्लिटली टुट्छ र फाइनली म्यासले एभिसको रियल फेस देख्छ। हामी देख्छौँ कि एभिसको दुइटै आँखा अलग अलग थियो, सो म्यासले तिम्रो एउटा आँखा त रातो छ किन नि भनी सोध्छ, जसको जवाफमा एभिसले मेरो एउटा आँखालाई इभिल आई भन्ने गरिन्छ र यो आँखाबाट मैले जसलाई हेर्छु त्यो म्याजिक युजरको म्याजिक केही समयको लागि गायब हुने गर्छ, सो सबै मबाट डराउँथे भन्छ। अब यो सुनेर म्यास हल्का दुखी हुन्छ र तर पछि तिमी म माथि आफ्नो त्यो डेभिल आईले युज गर्न सक्दैनौ किनकि मसँग त म्याजिक नै छैन भन्छ। तर एभिसले केही भएन, तर अरू म्याजिक युजरको लागि मेरो आँखा शराब जस्तै हो, सो मैले त्यही भएर तिमी र म सेम छौ भनेको थिएँ किनकि हामी दुइटालाई दुनियाँले हेट गर्ने गर्छन् भन्छ। र अब एभिसले आफ्नो सेकेन्ड म्याजिक युज गर्छ र दुइटैको वरिपरि एउटा फोर्स फिल्ड क्रिएट गरिदिन्छ, जसमा हामी कयौँ एरोजहरू भएको देख्छौँ। अब यहाँ एभिस।
एबिसले यी एरोजहरूमा बसेर म्यासमाथि अट्याक गर्न थाल्छ, तर म्यासले नि यहाँ पन्च गर्न रेडी हुन्छ। तर यति बेलै म्यासले आफ्नो स्पिड निकै कम भएको नोटिस गर्छ, जसपछि एबिसले बताउँछ कि यो फिल्डभित्र तिम्रो स्पिड नि मैले नै पाउनेछु र म धेरै पावरफुल हुन्छु भन्छ। र एबिसले अति नै फास्ट लगातार म्यासमाथि अट्याक गर्छ र म्यास पनि यी सबैलाई सहँदै थियो, तर ऊ अब निकै चोटिल भइसकेको थियो। तर यहाँ म्यास पनि त्यति कम त थिएन, सो उसले जमिनमा एउटा जोरदार पन्च हान्छ, जसले गर्दा पुरा जमिन भत्किन थाल्छ र यति बेला एबिसको ब्यालेन्स बिग्रिन्छ र यही मौकामा म्यास चाँडै गएर एबिसलाई पन्च गरेर उसको सोर्ड तोडिदिन्छ। अब एबिसले म्यास नि चालाक छ भन्ने बुझेर त्यहाँबाट भाग्न कोसिस गर्छ, तर म्यासले आफ्नो खुट्टाले एबिसको खुट्टालाई दबाएर हल्लिन दिँदैन र उसलाई त्यहीँ रोकिदिन्छ। र अब म्यासले आफ्नो सबै मसल्सहरूलाई टाइट गरेर एबिसलाई अति जोडले पन्च हानिदिन्छ, जसले गर्दा एबिस आफै उछिटिएर आफ्नै फोर्स फिल्डलाई तोड्दै बाहिर गएर लड्छ। र अब यसले गर्दा म्यासको स्पिड नि पहिला जस्तै नर्मल हुन्छ। एबिसलाई रिग्रेट फिल हुन लागेको थियो, किनकि ऊ म्याससँग हारिरहेको थियो। तर ऊ यहाँ अब रिसाउँदै म्यासलाई लगातार हमला गर्न थाल्छ, तर म्यासले उसको अट्याक छक्काउँदै एबिसलाई लगातार कुट्न थाल्छ र हानिरहन्छ र अन्त्यमा एबिसलाई उफारेर जोडले जमिनमा थेचारिदिन्छ, जसले गर्दा फाइनली एबिसले आफ्नो हार स्वीकार्छ। एबिस यहाँ सोच्न थाल्छ कि उसको प्यारेन्ट्सले सानैबाट उसलाई हेट गर्नुभयो र उसलाई बेसमेन्टमा लक गरेर राख्नुभयो, किनकि कोही मान्छे उसको डेभिल I हेर्न चाहँदैन थिए। एकचोटि त उसको आफ्नै आमा बुवाले उसलाई मार्न ट्राई गर्नुभयो। एबिस यहाँ बताउँछ कि सारा दुनियाँ मलाई हेट गर्छ र म पक्का छु कुनै दिन तिमी पनि मलाई हेट गर्नेछौ म्यास भन्छ। तर म्यासले नर्मल पारामा एबिसलाई त्यस्तो होइन र हामी साथी बन्न सक्छौ भन्छ। तर यति हुँदा पनि एबिस आफ्नो डेभिल आईबाट दुखी थियो, सो उसले म्यासलाई फ्रेन्ड बन्ने कुराको लागि मनाइ गरिदिन्छ र अन्त्यमा एउटा एडभाइस दिँदै तिमी एबेलसँग भेट्यौ भने उसँग लड्दै नलड्नु, किनकि तिमी लास्ट टाइम एबेललाई भेट्दा तिमीलाई उसले आफ्नो नर्मल पावर मात्र देखाएको थियो, तर एबेल अति नै पावरफुल छ भन्दै हुन्छ। यति बेलै म्यासले एबिसलाई बोल्दै गरेको बेलामा रोकेर एडभाइसको लागि धन्यवाद, तर म एबेलसँग पक्कै लड्नेछु मेरो साथीहरूको लागि भन्छ र म्यास त्यहाँबाट जान थाल्छ। र जाने बेला एबिसतिर हेर्दै मेरो एटिट्युड तिमीप्रति कहिले बदलिने छैन र म सधैँ तिमीलाई आफ्नो साथी नै मान्नेछु, किनकि मलाई मेरो बाबाले यही कुरा सिकाउनु भएको छ, अनि हामी नेक्स्ट टाइम भेट्दा सँगै बसेर क्रिम पफ खानुपर्छ भन्छ र म्यास अघि बढ्छ र यहीँ यो एपिसोड 9 इन हुन्छ। अब एपिसोड 10 को स्टार्टमा हामी एउटा पहिला कहिल्यै नदेखेको केटालाई देख्छौँ, जसले त्यो बाहिरको गेटमा आएर डिस्क्लोज म्याजिक युज गरी त्यो ढोकालाई खोलिदिन्छ। हामी थाहा पाउँछौँ कि यो केटा यहाँ हेडमास्टरले भनेर आएको हुन्छ। अब यतातिर फोर्थ फ्याङ मिलोले यो फाइटलाई फिफ्थ फ्याङ लभ क्युटले ह्यान्डल गर्न सक्छ सोचेर लभको हातमा यो फाइट छोडेर ऊ यहाँबाट जान्छ। अब लभले यी दुईटालाई के म क्युट छु, के तिमीहरूले मलाई लाइक गर्छौ भनेर सोध्छ र मनमा नै उनीहरूलाई म पक्कै क्युट लाग्छु होला सोच्दै हुन्छ। तर डटले यहाँ अघि आउँदै मलाई केटीहरू धेरै मन पर्छन्, तर मैले लेमनलाई आफ्नो वाइफ मानिसकेको छु, सो मलाई तिम्रो बारेमा केही फिलिङ्स छैन भनिदिन्छ। यहाँ अब यो सुनेर लभलाई निकै रिस उठ्छ र डटलाई यदि तिमीले मलाई लाइक गर्दैनौ भने तिमी मर्दा नै ठिक हुन्छ भन्छ र आफ्नो टोर्नेगस म्याजिक युज गरी उनीहरूमाथि अट्याक गरिदिन्छ। तर डटले नि यहाँ आफ्नो एक्सप्लोजिभ बम युज गरी त्यो अट्याकलाई ब्लक गरिदिन्छ। तर यति बेलासम्म डटले बुझिसकेका हुन्छ कि लभ त ऊभन्दा बढी पावरफुल छ। यता अब लभ रिसाउँदै दुनियाँको सबै केटीहरू राम्री हुन्छन् र सबै केटाहरूले उनीहरूको तारिफ गर्नुपर्छ र यदि उनीहरूले त्यस्तो गर्दैनन् भने उनीहरूलाई बाँच्ने कुनै अधिकार छैन भन्छ। यहाँ अब यी दुईजना दङ्ग पर्छन्। यता अब लभले फेरि के म क्युट छु भनेर सोध्छ, तर डटले अझै पनि हात जोड्दै म तिमीलाई बिहे गर्न सक्दिनँ, म लेमनलाई माया गर्छु सरी भन्छ। तर यति बेलै लभ रिसाउँदै अति चाँडै डटलाई अट्याक गरेर पर फ्याँकिदिन्छ। लभले मलाई मेरो बाबाले सानैबाट कुनै केटाले मलाई लाइक गर्दैनन् भने म उसलाई मार्न सक्छु भन्नुभएको थियो भन्छ। तर डट नि अझै हार मान्दैन र उठेर आफ्नो म्याजिक एक्सप्लोजिभ बम युज गरी लभमाथि अट्याक गर्छ र यति बेलै त्यहाँ अति धेरै धुवाँ भएर नै केही नदेखिएको बेला डटले लभको त्यो म्याजिक वान्ड खोज्न प्रयास गर्छ, तर लभले यो कुरा नोटिस गर्छ र डटलाई अट्याक गरेर पर फ्याँकिदिन्छ। लभले अब डटको मजाक उडाउँदै तिमीले मलाई कहिले पनि हराउन सक्दैनौ र मेरो साथी मिलोले त आफ्नो म्याजिक युज गरी कसैलाई नि स्टोनमा बदलिदिन सक्छ र मिलोको म्याजिकले गर्दा जो मान्छेले हाम्रो माथिको गेट खोलेको छ ऊ गेट खोलेको 2 घन्टामा स्टोन यानि ढुङ्गा बन्नेछ भन्छ। मतलब हामी थाहा पाउँछौँ कि 2 घन्टामा म्यास स्टोन बन्नेवाला छ। सो यसको मतलब यिनीहरूसँग अब लभ र मिलोलाई हराउन 30 मिनट मात्र बाँकी छ, नभए म्यास ढुङ्गा बन्नेछ। अब यति बेलै लभले डटलाई आफ्नो म्याजिक युज गरी टोर्नेडो केजमा फसाइदिन्छ र त्यसबाट बाहिर निक्लिन इम्पोसिबल थियो। यहाँ डटलाई अति चोट पनि लाग्दै थियो र यति बेला डटले आफ्नो बाल्यकालको बारेमा सोच्न थाल्छ, जब एउटा केटाले डटको नयाँ म्याजिक झाडु छिन्ने प्रयास गरेको थियो, तर डटको दिदी आएर त्यो केटालाई भगाइदिनुहुन्छ। डटको दिदीले सधैँ डटलाई तिमीलाई नराम्रो कुराको अगेन्स्टमा आवाज उठाउनुपर्छ, नभएपछि फ्युचरमा तिमीलाई धेरै दुःख हुनेछ अनि फ्युचरमा तिम्रो राम्रो साथी बनेपछि उनीहरूको हेल्प गर्न नि तिमीले अघि सर्नुपर्छ र त्यस्तो साथीलाई कहिले गुमाउनु हुँदैन भन्नुभएको हुन्छ। अब डटले त्यो दिन सिल्भा र डट लड्दै गर्दा म्यास कसरी डटको लागि स्ट्यान्ड लिएर रिसाउँदै ती दुईजनासँग लडेको कुरा सम्झिन्छ। यता अब प्रेजेन्टमा लभ चाहिँ फिनलाई अट्याक गर्न उतिर अघि बढ्न थाल्छ, तर यति बेलै हामी देख्छौँ कि डटले लभको म्याजिकलाई तोडेर बाहिर निक्लिन्छ। यो देखेर लभ टोटल्ली सक हुन्छ र फेरि डटमाथि अट्याक गरिदिन्छ, तर यो पटक डटले लभको त्यही पहिलाको टोर्नेडो म्याजिकलाई क्यान्सल गरिदिन्छ। यहाँ अब डटको पावर देखेर लभ नि सक हुँदै अचानक उसको पावर कसरी बढ्यो सोच्न थाल्छ र यति बेलै लभको ध्यान डटको निधारमा भएको एउटा सिम्बलमा पर्छ। यहाँ अब यो मार्कलाई देखेर लभ अति डराउन थाल्छ र मनमनै सोच्छ कि सानो हुँदा मैले सुनेकी थिएँ कि जो बच्चा यो मार्कसँग जन्मिने गर्छन् उनीहरूलाई ब्याटल डिमोन नि भन्ने गरिन्छ, जसले एउटा सर्टेन इमोसन फिल गरेपछि यानि एउटा इमोसन लेभललाई पार गरे भने भित्रबाट डिमोनिक म्याजिकल पावर निकाल्न सक्छन् र यो मार्कलाई इरा क्रुज भनिने गरिन्छ। अब यहाँ लभले म्यासलाई अति इन्सल्ट गरेको भएर डटलाई अति रिस उठ्छ र उसले आफ्नो अट्याक मेसिन बम एक्सप्लोम युज गरी लभमाथि ठुलो अट्याक गरिदिन्छ, जसले गर्दा त्यहाँ धुवाँ धुवाँ हुन्छ। तर पछि धुवाँ हटेपछि हामी देख्छौँ कि लभलाई यहाँ केही हुँदैन र अट्याक उसको वरिपरि मात्र भएको हुन्छ। यहाँ लभ नि दङ्ग पर्छ। यहाँ डट बताउँछ कि म केटीहरूमाथि कहिले हमला गर्दिनँ, सो तिमी यहाँबाट भाग, यो मेरो लास्ट वार्निङ हो भन्छ। अब लभ अति डराउँछ र आफ्नो ज्यान छोडिदिएकोमा thank you भनेर त्यहाँबाट जान्छ। अब डटको यस्तो खतरनाक पावर देखेर फिन नि सकमा थियो, तर यति बेलै एउटा ठुलो स्टोनबाट बनेको एउटा मोन्स्टर जस्तो चिज फिनको पछाडिबाट आएर उसलाई हमला गर्न थाल्छ। तर डटले यो कुरा देखिहाल्छ र उसले फिनलाई बचाउँछ, जसले गर्दा उसलाई निकै चोट लाग्छ। र यहाँ अब यति बेलै मिलो नि आउँछ, जो कि लभसँग डिसअपोइन्टेड थियो, किनकि लभले जब दुईटा सिङ्गल लाइन भएका म्याजिक युजरलाई हराउन सकिने भनेर। अब यो सुनेर लभले नि मिलोसँग माफी माग्न थाल्छ। अब मिलो अति रिसाउँदै आफ्नो म्याजिक स्टोन म्याजिक ह्यान्डबाट डटमाथि हमला गरिदिन्छ। अब डट पनि यहाँ निकै चोटिल भइसकेको थियो, सो उसले आफूले मिलोलाई कसरी ह्यान्डल गर्ने बुझिरहेको हुँदैन। यता अब लभले पनि मनमा नै अब यिनीहरूको खेल खतम भयो, किनकि मिलो भर्खरै फर्स्ट इयर स्टुडेन्ट भएर नि ऊ म्यागिया लुपुसको मेम्बर हो, किनकि ऊ अति नै पावरफुल छ सोच्छ। अब मिलोको म्याजिकल ह्यान्ड पनि अति फास्ट डट र फिनलाई अट्याक गर्न जाँदै थिए, तर यति बेलै यिनीहरूको पछाडिबाट एउटा सोड आएर सबै ह्यान्डलाई तोडिदिन्छ र सिधै मिलोको पेटमा घुस्छ, जसबाट मिलो अति पर गएर लड्छ। अब यो देखेर डट नि दङ्ग पर्दै आखिर यो कसले गर्यो सोच्दै हुन्छ। मिलोले नि केही बुझिरहेको हुँदैन र आखिर मलाई कसले हान्यो सोच्छ। तर यति बेलै मिलोले आफ्नो अगाडि कसैलाई देखेर डराउन थाल्छ र हामी देख्छौँ कि त्यो त डिभाइन भिजनरी रायन एमएस हुन्छ, जो कि त्यही केटा हुन्छ जो चाहिँ एपिसोडको स्टार्टिङमा बेसमेन्टको ढोका खोलेर तल आउँदै थियो। अब रायनलाई देखेर मिलो निकै डराउँछ र आखिर ऊ यहाँ किन आएको छ सोच्न थाल्छ। तर पछि किनकि रायन पनि अझै एउटा स्टुडेन्ट नै हो, सो सायद मेरो अझै चान्स छ होला, मैले उसलाई हराउन सक्छु होला सोचेर मिलोले रायनलाई डिस्ट्र्याक्ट गरेर अट्याक गर्छ। तर रायनले आफ्नो ठुलो सोर्डलाई युज गरी त्यो जायन्टलाई बीचबाट टुक्राइदिन्छ। यहाँ अब रायनले मिलोलाई कयौँ सोर्ड उतिर एम गरेर मेरो टाइम वेस्ट गर्न बन्द गर भन्छ। अब यो देखेर मिलोले रायन र आफ्नो लेभल त अति नै फरक भएको रियलाइज गर्छ। अब रायनले ती सबै सोर्डबाट मिलोलाई अट्याक गर्छ र यहाँ मिलोले नि आफूले डिभाइन भिजनरीलाई कहिले च्यालेन्ज गर्नु हुँदैन र त्यो च्यालेन्ज गर्नु एउटा बेवकुफी हो भन्ने कुरा बुझ्छ। अब यो देखेर लभले फटाफट आफ्नो कोट उतारिदिन्छ र पार्टी बदल्दै अबबाट म नि एल्डरडमको मान्छे हो भन्न थाल्छ। अब अति नराम्रो हालत भइसकेको मिलोले रायनसँग माफी माग्छ, तर रायनले उसलाई लात्ता हान्दै मान्छेले के बोल्छ त्योभन्दा के गर्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ, सो म तिमी जस्तो खातेलाई विश्वास गर्दिनँ, सो म तिमीहरूलाई तडपाएर सजाय दिने गर्छु ताकि नेक्स्ट टाइम तिमीहरूले यस्तो मिस्टेक गर्ने सक्ने छैनौ भन्छ। अब रायनले डटतिर हेर्दै तिमीहरू अझै यहाँ के गर्दैछौ, यहाँबाट जाऊ, म यो मिलोबाट सबै डिटेलहरू निकाल्छु भन्छ। डट पनि आखिर रायन यहाँ किन आयो भनेर सरप्राइज भएको हुन्छ। तर यति बेलै झन् फिनले रायन त आफ्नो दाइ हो भनेर बताउँछ, जुन सुनेर डट झन् सक हुन्छ। अब रायन आफ्नो इन्भेस्टिगेसनको लागि अघि बढ्दै हुन्छ र उसले सोच्न थाल्छ कि हेडमास्टरले त मलाई यहाँ इनोसेन्ट जिरोलाई पत्ता लगाउन भन्नुभएको थियो, तर म त्यस्तो केही देख्दिनँ सोच्छ। अब यति बेलै रायनलाई आफ्नो पछाडि एउटा स्ट्रङ अरा फिल हुन थाल्छ, तर उसले पछाडि हेर्दा म्यासले त मजाले क्रिम पफ खाइरहेको देख्छ। अब रायन म्याससँग नि आफ्नो इन्भेस्टिगेसन गर्ने सोच्छ र सो उसले आफ्नो स्पाइडरलाई बोलाउँछ, जसले कुनै पनि म्याजिसियनको पावर लेभल चेक गरेर बताउन सक्थ्यो। अब यसपछि रायनले सडनली म्यासलाई आफ्नो सोर्डबाट अट्याक गर्छ, तर म्यासले इजिली आफ्नो दुईटा औँला युज गरी त्यसलाई रोक्छ। यहाँ अब स्पाइडरले नि म्यासको म्याजिक चेक गर्दा सक हुन्छ, किनकि उसले त यो रोक्नको लागि कुनै पनि म्याजिक युज गरेको थिएन। अब रायनले कयौँ म्याजिकल सोर्डबाट फेरि म्यासलाई अट्याक गर्छ, तर म्यासले अति फास्ट यी सबै सोर्डलाई युज गरी त्यसबाट चेयर बनाएर त्यसमा राजा जस्तै बसिदिन्छ र यो देखेर त्यो स्पाइडर झन् सक हुन्छ, किनकि अझै पनि म्यासको म्याजिक पावर जिरो नै देखिँदै थियो। अब रायनलाई म्यास इनोसेन्ट जिरोको मान्छे होइन भन्ने विश्वास भइसक्छ, तर नि ऊ अन्तिम टेस्ट गर्न चाहन्थ्यो, सो उसले कयौँ सोर्डलाई म्यासतिर अट्याक गर्छ, तर म्यासले नि उसको एउटा सोर्डलाई ब्याट झैँ युज गरी अरू सोर्डलाई बल जस्तै गरी हानेर त्यो अट्याकलाई रोकिदिन्छ। अब रायनले यति बेलै म्यासलाई उसको नाम सोध्छ र म्यासले आफ्नो नाम बताएपछि हेडमास्टरले रायनलाई भनेको कुरा ऊ आफूलाई याद आउँछ, जब हेडमास्टरले हाम्रो एकाडेमीमा यो वर्ष एउटा युनिक स्टुडेन्ट आएको छ र मेरो विचारमा ऊ डिभाइन भिजनरी बन्ने लायक छ भन्नुभएको हुन्छ। अब रायनले म्यास नै त्यो स्टुडेन्ट हो भन्ने कुरा बुझ्छ, सो त्यही भएर रायनले म्याससँग आफ्नो रुड बिहेभियरको लागि माफी माग्छ र आफ्नो एउटा म्याजिकल रुमाल दिन्छ, जसलाई युज गरी कुनै पनि घाउ इजिली सन्चो गर्न सकिन्थ्यो। अब रायनले म तिम्रो पावर देखेर निकै इम्प्रेस भएको छु, तर मलाई लाग्छ तिमी एबेलसँग लड्न जाँदैछौ जस्तो छ, तर एबेल एउटा निकै स्ट्रङ अपोनेन्ट हो र यो बेला उसँग नै सबैभन्दा बढी गोल्ड कोइन्स छ, सो तिमीले उसलाई हरायौ भने तिमी डिभाइन भिजनरी बन्ने काममा निकै नजिक हुनेछौ। यो दुनियाँ प्रब्लमले भरिएको छ, सो तिमी डिभाइन भिजनरी बन्न चाहन्छौ भने आफ्नो यो डिसिजनमा टिकिरहनुपर्छ र यो दुनियाँमा म पनि तिमी जस्तै स्ट्रङ र राम्रो मान्छे।
डिभाइन भिजनरी बनेको हेर्न चाहन्छु, सो तिमी जसरी नै डिभाइन भिजनरी बन्नुपर्छ, यसको लागि ज्यान दाउमा हाल्न परे पनि पछि नपर्नु भन्छ र रायन त्यहाँबाट जान थाल्छ। अब रायनले म्यासको बारेमा मनमनै सोच्न थाल्छ र हेडमास्टरले भनेको कुरा सम्झिन्छ, जहाँ हेडमास्टरले म्यासले आफूभन्दा आफ्नो साथीहरूलाई प्रायोरिटी दिन्छ र म्यासलाई भेटेर फिन पनि बदलिँदैछ भनेर रायनलाई बताउनु भएको हुन्छ। अब रायनले म्यास पावरफुल छ तर म्याजिक बिना डिभाइन भिजनरी बन्नको लागि उसलाई आफूलाई अरू म्याजिक युजरको अगेन्स्टमा प्रुभ गर्नुपर्छ सोच्छ। अब म्यासले एउटा ढोका देख्छ र अब त्यहाँभित्र जान त्यसलाई पुल गर्ने या पुस गर्ने कुरामा कन्फ्युज हुन्छ। यहाँ अब उसले हल्का पुस गर्छ तर यति बेलै उसले लेमनले आफूलाई दिएको गिफ्टको बारेमा सोचेर आत्तिन्छ र झुक्केर उसले बढी पावर लगाइदिन्छ र डोरलाई कम्प्लिटली तोडिदिन्छ। अब भित्र भएको एबेलले म्यासलाई हेर्दै कि उसले सधैँ ढोका तोडेर नै इन्टर गर्नुपर्छ र सोच्दै हुन्छ, तर म्यासले बहाना बनाउँदै मैले त हल्का मात्र नक गरेको थिएँ तर यो ढोका त छुने बित्तिकै तोडियो भन्छ र यहीँ यो एपिसोड 10 पनि इन हुन्छ। सो अब म्यास भर्सेस एबेलको फाइनल फाइट बाँकी छ। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। एन्ड thank you Bipin भाइ, तिम्रो नाम लिगे, hope you are happy and take care. अनि सबैजनालाई take care and see you soon.